मासु नटेक्न हो मासुले त्यो कालो खुट्टाले।
मासाले अनि ती राख्छस्।
भरे पखालेर खाने हो, के हुँदैन।
कालो खुट्टाले सेतो मासु टेक्छ।
सेतो मेरो खुट्टा छ र।
चाहिँ बङ्गुर काट्न हिँडेको है उकालो। तर भाइ पनि आउँदैछ, बङ्गुर काटेको भिडियो आउँछ। बङ्गुर लेकको बङ्गुर काट्न हिँडेको है। हाय, लगभग घरदेखि 1 घन्टा उकालो। आउँदैछ भाइ। स्टिल उकालो चढ्दैछौँ हामी, गन्तव्यमा पुगेको छैन है। बवाल घाम लागिरहेछ। यस्तो ठाडो जङ्गलै जङ्गल। जानुपर्ने।
होइन, गुनी छ, गुनी त।
होइन, टोक्यो भने त फेरि साह्रो पार्छ है।
तल मैले फोन गरेको गरेकै म लाठेर गिनेको छ कहाँबाट।
उकालोमा गाह्रो हुन्छ नि त।
हुन्छ गाह्रो, केटाकेटी खातिर गरेर तल पकाएर।
ए हुन्छ।
स्कुल लागेको छैन हौ बिहे।
ल।
तल कति सम्झाउनु हौ, स्कुल त तल हाम्रो लागेको छैन।
हान्नु त हान्यो, अब मर्नु नमर्नु चाहिँ। होइन, छड्किएको हो कि जस्तो लाग्यो।
जङ्गीले
हानेन, ढलेन ढलेन।
ढल्छ। अहिले नढले एकछिन ढल्छ।
ढलेन।
राम्रो गर भाइ भतिज।
किन माछाले?
ए गजब पो।
ए ल्याउन ल्याउँ। एकै ठाउँ लाउनु।
ठुलो रहेछ।
एकै ठाउँ तुरुरु पो खुवाउनु खानुहुन्छ त।
होइन, तपाईँ कहाँ गायब हौ? आमामामामामामा।
म सुँगुर काटे काटेकै भन्न।
कता हुनुहुन्छ? हजुर, लु।
अहिलेको पानी।
पहिलेको पानी चाहिँ बाक्लो थियो।
तर पुसमाघमा बाक्लो हुँदैन, उम्लिनु कति लाग्छ जाँठा। तान तान केटा तान।
तान तान तान।
ए ल, हान्यो है, हान्यो सानो भाइले।
भाइले हान्दाखेरि कति मजाले गइरहेको छ गुलियो।
अँ।
चैला पो हुन्छ त।
दामी दियो है ल भाइले।
पानीले पुर्याउँदैन केटोलाई।
पुग्छ हौ, पुग्छ।
ठिक छ, त्यो सिस्टम लगा न अनि पो जान्छ त। गइहाल्छ।
छोपो छोपो।
अलि छोप न।
अलि छोप।
थोरै छोरो।
ल
जबरजस्तीले हुन्छ।
जबरजस्ती एक्सेस भएर हुन्छ।
गुम्सिँदा त अघि तलसम्म पुर्याइन्छ। देखियो,
सर्टकट
गुम्सिँदा त यता तल
गयो गयो।
के छ 5 मिनट त्यसैले
उसम्म पुग्छ।
जङ्ग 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 प्रसाद
बोलेन होइन, हो नि, उसको आफ्नै दाजुभाइ हो नि।
अघि
जङ्ग प्रसाद जङ्ग्यो भने उडाउँछ है केटा।
होइन, यसले चिन्दैन साह्रै।
अस्ति बिरुवा तल उसको शक्ति छ नि, उसको शक्ति छ भने त त्यस्तो
तिम्रो परिचय गर, तैँले त चिनिस् नि।
कसले?
तैँले
म झन् कहाँबाट चिन्नु?
सङ्गङ लाठाहरू हो, दाजुभाइ दाजुभाइ चिन्जान छैन, दाजुभाइ दाजुभाइ चिन्जान छैन रहेछ लिएर न।
धेरै जान्छ। मोमो पनि 40-45।
कति खायो मलाई के थाहा, म व्यापारी भएर थाहा हुन्छ।
अनि किन कुरो गर्छस् त अनि थाहा छैन भने?
आन्दोलन धेरै फाइदा पनि गरेको छ, घाटा पनि गरेको छ।
थाहै छैन नबोल।
तँलाई 500मा किनेर 200 बेच्दा कति घाटा हुन्छ लु भन् त?
म त पुग्यो,
होइन। हाम्रो
खुट्टा मात्रै समात्न, खुट्टा मात्रै
अब
के गर्ने?
चार पाँच अघि जग्गा थिएँ नाक ठाउँमा है जग्गा अब के छ कसो छ भाइ।
यसो समात्नु, खाँदै समात। अनि
तिमीले जान्नु
अब हप्काउँछ है मान्छेले, हप्काउनु त
पकाउनु पर्छ र।
मान्छे हप्काउँछ है, मान्छेले हप्काउँछ। अलि डल्लो है पर्खी जग्गा अलि हप्काउँछ नि। अघि तिम्रो बाजेको च्याप्चुको नाक ठाउँमै के जग्गा के के भन्छ नि मान्छे, के के गर्छ नि।
कसको खुकुरी हो
नाक त थाम्नै भाइ।
किन लागेन?
यस्ता होला, छालै नकाट्ने खुकुरी
त्यही त खुकुरी लिएर आइज नि त, लाग्छ भने।
ल्याएको थिएँ नि। अब
ए पर्खियो त्यसो होइन भाइ, के भन्छ हौ पर्खियो।
कहाँ बिर्सिनु?
यो म चाहिँ यसो दामा खुब लाग्ने हो।
झन् पर काकाहरू कस्तो रहेछ त?
बोसो झिक्छ झिक्दैन
यो त घरको मान्छेलाई सोध्नु पर्ने नि।
मालिकलाई के भन्छन्?
होइन, बोसो नझिकी त हुँदैन, यो बोसो धेरै छ।
तेरो त।
मालिकले के भन्छन् है, घरमालिकले कसो भन्छन् है, म जान्दिनँ है, कसो झिक्छ होला नि कसो है। घरमालिकले के भन्छन् म जान्दैन है, थाहा छैन।
साउदीले आयो, बिहानै आउँ भनेको, अब हिजै मान्छे साथीभाइ खबर भयो।
बिहानै आउने
म त त्यसको बिरुवा खोज्छु रोप्नु मात्रै के छ यहाँ काँधे खाँदे।
कहाँदेखि त्यसो बिरुवा भन्ला तँलाई? यहाँ टन्नै छ जङ्गल रोपेको, अहिले हुँदैन अङ्कल भन्नु।
अब 2-3 दिनमा रोपेर गइ पार्नु भएन त। 2-3 गते झर्नु पर्ने छ।
झर्नु न, 1 गते झर्दैन, 2 गते झर्दैन, आजै झर्दैन हुन्छ। पर्खियो एउटा बिरुवा गर्दै जानु, गर्दै गर्दै जानु।
अनि फेरि आउनु पर्ने।
मालिकले के भन्छ यहाँ बसो के छ, घरमालिकले के भन्छन्? ए सोधौँ सोधौँ नसोधौँ?
सोध्नु यस्तो एकछिनमा जानिहाल्छु हामी।
पर्दैन नि त।
अब चाहिँ होसियार फोर्नुपर्छ क्या, भक्ते जस्तो जाँड खाइयो भने त आन्द्रा पट्टै जान्छ।
यहाँ यी सब ठिक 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 गर्छन्। यहाँ ठ्याक्कै आमाले बनाएको छ। यो चाहिन्छ यो चाहिन्छ भने सबै तयारी रेडी। यो के के लाउनुपर्छ, कसो गर्नुपर्छ, सबै रेडी गरेको छ।
बाक्लो रहेछ हौ बस त।
एकछिन एकछिन फोर्छ
यो के के चाहिन्छ, के के चाहिन्छ यहाँ यो आमाले सबै यहाँ रेडी गरिरहेका छन्। पेन्टिङ लाउनु लागेर ए
एकछिनमा यता आन्द्रा खनाउनु सजिलो हुन्छ, पक्कै तानिदिने हो नि त्यता।
यो आँगाभरि ढोकुला कुकुला यो छ है मान्छे।
एकछिन है,
यो आँगाभरि यहाँ रहेछ। यो के 40 रुपियाँ यहाँ रहेछ।
यता कोल्टेलाई पट्याउँछ नि त हामी, किन त्यत्रो टेन्सन लिन्छस् केटा?
यो 40 रुपियाँ यो आँगाभरि यहाँ रहेछ मान्छे। यहाँ घर बाबुले के भन्छ यो के गर्ने यहाँ रहेछ। यहाँ आमाले सबै बुढी यहाँ रहेछ। यो आमा पनि यहाँ रहेछ।
यता
आमाभरिको यहाँ रहेछ। सबै बुढी यहाँ छ यहाँ आमाले।
निकाल्दै भन्न
पूजामा लाउने यहाँ रहेछ त। लिम्बूकोमा लगाउँछ, यता दाइहरूकोमा लगाउँदैन होला नि त।
लाउँछ। कलास बनाउने एउटा त्यो भरे हामीलाई नै हुन्छ नि त, झुटो एकछिन लगाइराख्नु।
बिस्तारै जग्गाले विचार सबै गर्दैन हौ।
एकछिन लगाइराख्नु न।
जग्गा बिस्तारै बिस्तारै गर्छ
अब आन्द्रा फरिएन नि त्यति गर्ने हो तिमी त।
नर्दै हुँदैन अन्त धेरै जङ्गल छ यहाँ अलि जङ्गिल हाम्रो सेलुङको रानपङ्खाको झन् नाका खन्दैछ
टन्नै खाएको, टन्नै खाएको रहेछ नि त चारो खाएर।
नाका खन्दैछ खालि।
ब्लड स्वात्तै आउँछ होला है अहिले। यहाँ माथि
जाँदैन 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 जाँदैन, नडरान केटा, हामी त्यस्ता नि दाग काटेर
चित्त अझै फुटाइछ होइन,
अनि फुट्छ त्यो पित्ता भएको के त।
पित्ता चाहिँ गाडी हो। त्यो पित्ता चाहिँ अलिक गाँठेको पित्ता चाहिँ गाडी हो।
फुटा आयो नि अघि। तल्लो गुइयो त पर्दैन।
घाँटी घाँटी
त्यहाँ यत्रो सुँगुरको चाहिँ यो घाँटी के गरेर काट्दिनँ त।
एकछिन एकछिन एकछिन,
पित्ता चाहिँ गाडी हो।
तान्नै पर्दैन क्या, पावर हो केटा हो।
हो
देखिस्
रहेछ मामी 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 मामी।
आयो।
तर पित्ता चाहिँ फुट्यो नि त बाबा।
सक्यो, अब आफै केलाएर खान्छ घरको धनी। छोड छोड, त्यो पोखिँदैन अब। यसो गर
यहाँ आमाको
ल, यहाँ ल्याऊ मख ल्याऊ।
कहाँ फुटाएछ
माथि चिर्न सजिलो हुन्छ माथि।
फुट्यो कता हो उता?
फुटेन हो, कहाँदेखि फुट्यो फेरि?
फुटिरहेछ अहिले। त्यो खुल्ला हुन त फुट्यो त बाहिर, त्यहाँ अलिकति छिरेर
यहाँ त फुटेन,
त्यहाँभित्र त फुट्यो नि।
त्यो पक्कै चिर्न केटा।
खै अनि खुकुरी
यहाँ त छोरा मान्छेहरू खुकुरी नभिर्याउँछ यसलाई त।
दियो त।
पोखिँदैन पोखिँदैन
यहाँ गयो।
पोखिँदैन केटा।
मुर्तीमा चाहिँ अट्छ र त्यहाँ अट्दैन होला है।
छोड छोड छोड, एकछिन एकछिन एकछिन।
झन्डै आँटेन, झन्डै आँटेन, झन्डै आँटेन। यहाँ पखाजी
टाउको टाक।
काट्दैन, हड्डी मात्रै छ, कपाल छैन। फाक गरेर यसो खुकुरी धोबिन्छ नि। एकछिन एकछिन छोडिदिए त। भित्र त फुटेको थिएन हौ,
यता त त्यहाँ तल
नङले उडौ कि बा कहाँ अड्क्यो क्या, नत्र भित्र यहाँ त नफुटाएको हामीले।
यो ढोका
अरे यस्तै खुकुरी बोकेर के आउँथेछ हौ?
असिनामा लगेको छ कि भनेर नल्याएको नि, ए भुत्ते ल्याएको नि।
जाँची भएको
जहाँ
फेरि पखा।
त्यसको पित्त चाहिँ काटेर छुट्यो रे।
ए यो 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 उठाउनु पहिला, यो यहीँ हाल्नु।
के हाल्दा भयो त?
एक थोपा खुन्न गई मारिएछ नि हेर त, नत्र कहाँ सुँगुरको यत्रो हुन्छ।
तेरो अलिकति घट्यो होला नि त।
हेर्नु कि हातमा
सुँगुरको त्यत्रो हुँदैन है नभए।
खुन त गएन बाहिर त।
यो कुखुराले एटेक हुन थाल्दो।
यो दिँदैछ त खाने मान्छे
यहाँ खुल्ला खुल्ला भयो।
यहाँ पानी ढाल्नै दियो।
खाँदा के हुन्छ?
खाँदा के हुन्छ, कसले हुँदैन भनेको छ त।
मुटु प्रायः फाल्छन् अनि मुटुमै हानिदिएको त्यस्तो।
ऊ त खोला
अब यसको पित्त त काट्नुपर्छ काका।
कि त आफै फाल्छ न त्यो।
त्यो फाल्छन् भन्दा नि त्यो माथि टुप्पी छेउमा काटेको छ भने पित्तो भएर जान्छ क्या, सबै बिग्रिन्छ त्यो।
अघि काटी पठाइछ होइन,
फुल्ट्याइस जाठ।
अघि निस्किनु त निस्किरहेको थियो यहाँ त। यो निकाल्नु त
आउँछ होइन तान्दा।
होइन काटौँ न।
म काट्छु एकछिन एकछिन।
यसले फुटाएको फुटाउनु
त्यो त
फुटेछ र यो फुटिरहेको थियो।
खै खै छोडिदिउँ छोडिदिउँ छोडिदिउँ।
ऊ सिधा
औ त्यस्तो मुला त म काटिहाल्छु नि, नसुर्ताउ न बुढो। यो भरे सक्छौ न काम सर्दैन मान्छे, बुढो मान्छे।
तिमीले काटिदिनु सानो काटिदिनु।
अनि मैले निकाल्दै त्यत्रो निकालेको,
औषधि औषधि हुन्छ होइन।
निकाल्दै त्यत्रो निकालेको नि त। अब बोसो
बोसो ननिकाल्नु।
कहाँ यत्रो बस्नु हुँदैन फाल्टु निकाल्नु।
हो
होइन होइन होइन, त्यति हो, ननिकाल्नु भने
कसले भनेको?
त्यति हो।
यो त मिल्दैन हौ बोसो यस्तो त।
सोधौँ न डोजरलाई, टन्न छ बोसो त।
होइन, हुन्छ हुन्छ, त्यो तेल लगाउनु।
यो बोसो भरे यो त्यो काट्नुपर्छ कि मिल्दैन हौ दाइ।
त्यहीँ भाग लगाउने भन्थ्यो,
अँ
बरु निकालेर त्यहीँनिर भरे त्यो गर्दा
भागमा हाल्दा हुन्छ होला।
भरे भएको हाल्नु न त्यसो भए।
भयो।
यहीँ पो किलो किलो बनाएर लाने भन्थ्यो।
अँ मिल्दैन कि यो भरे करङ फाल्टो छुट्याउनु पर्छ।
करङै छुट्याउने र
अनि त्यसै गर्छौँ हामी। त्यो के अरे गाउँको जस्तो त्यो भाग लगाइँदैन अनि करङ छुट्यायो हड्डी छुट्यायो
अनि ठक ठक जोखो लायो।
बोसो पनि लगायो,
लगाउँदा भयो। त लगाउने नै हो भने त
लगाइहाल्नु भन्ने थियो।
यति त पकाइ खाऊ बुढाबुढीहरू काम सक्नु फेरि।
बोसो सबैमा मिसिएर जान सकिन्छ।
त्यस्तो तेलभन्दा त बोसो ठिक होला होइन।
बोसो ठिक नि।
बोसो ठिक, तर धान्दा धुनु गाह्रो हुन्छ दाइ। हो नि, कम्ती गिरी हुँदैन यो बोसोले।
तातो पानी लाएर
तातो पानी लगाउनु पर्छ।
ए नत्र त सस्तो नि यो,
मलाई नि बोसो
राम्रो पनि हो नि, अर्ग्यानिक हो नि त।
अर्ग्यानिक हो।
बोसो म जनताकोबाट धेरै लगेर गएँ कि दान्दा धुनु काबु हो।
अब त्यो तेल त के हुन्छ हुन्छ।
टारेर राख्दा हुन्छ यो।
अब बोकेर लाने कि यहीँ फुटाएर लगाइदिउँ? करङ करङ यस्तो नि त।
पिला पिला निकाल्नु लाँदा भयो नि त।
एउटा अचम्म
करङ छुट्याउने यहाँदेखि छुट्याइन्छ नि त।
कतिजना त्यो छ भने त्यो उता भन्दा पनि
लेम्टा लेम्टाहरू हो कि यिनीहरू। अब लैजाउँ बिचमा चिरौँ
बिचमा चिर्दैन, बिचमा यस्तो यस्तो पारेर चिर्नु होइन, त्यस्तो भन्दा यस्तो चिर्नु
ल, नत्र करङ छ्यास्नु नि, यस्तो गरेर छ्यास्नु।
ल छुटाउने भने त नि यहाँबाट छिरेर यस्तो ल्याउनु।
त्यो भएर छिसिहाल्नु क्या।
सुँगुर त परेको
मासु चाहिँ नटेक्न हो मासुले, त्यो कालो खुट्टाले,
मासाले अनि ती राख्छस्।
गनाउने माछा खुट्टाले
अरे पखालेर खाने हो, के हुँदैन।
कालो खुट्टाले सेतो मासु टेक्छ।
सेतो मेरो खुट्टा छ र सेतोले टेक्नु त।
गनाउने खुट्टा।
पखालेर खाँदा भइगयो नि।
ल खुट्टा आफै।
यो पनि
अब त सक्दैन हौ भन्छ।
गाई चाहिँ भ्याउनु होला हो।
ए गाई नाम नभएर आफै आफै मान्छे गाई नभएर कि त्यो मरेको नामले लागेको खान्थ्यौँ है उयोले त नामले लागेको,
ए
हजुर, मुढा छ।
नामले लागेको मात्रै खान्थ्यौँ। अहिले त त्यो कुरा नभएर आफै कुरा बिग्रेर चाहिँ बिग्रिन्छ है।
हात काट्छ है बिस्तारै।
अघि नामले लागेको सिन्धी लागेको अनि आफै मरेको मात्रै खान्थ्यौँ हौ।
यसले ल्याए आउँछ।
त्यसो है
भयो त।
त्यो भ्यागुते लागेको नामले लागेको मात्रै खान्थ्यौँ हौ उहिले त।
यसको नि त नि
त्यो त कता त के भन्छ त्यो दमाईको हौ पहिले
यो त बुढोलाई दिइहाल्नु पर्छ। ए के दमाई हो तपाईँ, ठुलो मान्छे होइन।
त्यो
ए हट, यो पुछार दाजुको भाग मगर आउँदैन क्या, टोपी लगाइहाल्नु।
मगरले दिनु हुँदैन त्यसबाट, त्यसको मगरले दिन्छ, त्यसमा मगरले दिनुहुन्छ जाठालाई।
अब आउँदैन मगर,
त्यो सधैँ राम्रो फुक्दैन आफ्नो, त्यो कहाँ दिन्छ जाठा अब दमाईले।
अप्ठ्यारो हुने रहेछ कि नि।
सधैँ फुक्नु त बरु उ त्यो कुकुरलाई नि कुहीँ कुहीँ गर्ने छ बरु बिचरा ऊ कुकुरले बोक्छ हौ खाएर। कहाँ के
यो के छ यस्तरी गर्छौँ हामी होइन,
त्यही भएर सोधेको क्या म, फोर्ने कोहीको अस्ति फोरिदिन्छु भने नि।
यही हो हामीले गर्दा।
टाउको यताले भयो। यो कहाँ पछाडिको नि करङ करङ यो
सबै करङ एउटै हुन्छ।
कता कता काट्नुपर्ने हो?
काटौँ न, तेर्सो चिरेर सर्ट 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 हान्ने।
खै उयो मुढा दिनु त।
टाउको कसले बनाउने?
टाउको मलाई म बनाइदिइहाल्छु नि सबैलाई। कान जिब्रो जिब्री त झिक्दिनँ होला नि।
कान नजिक बस।
अरू यहाँ त माटो
अरे यो हिलो परेछ त। ए यसमा थियो होला, यो माथि त्यसै भएर होइन।
यो पनि लगाउने रे दाइ,
के चाहिँ लाउनु भनेको? लाउनु भन्छ आमा, कहाँबाट हिलो आयो?
यो लगाउने नि त
पानीले एक गिलास पानीले।
एकछिनमा नि अब
होइन, यो पनि टुक्राउनु पऱ्यो नि त।
टुक्र्याउने होइन, त्यो अन्दाजी लाउने।
नटुक्राइ तेरो अन्दाज लगाउँछु
80 केजी भने 80 भाग यत्रो यत्रो बनाउनु, लगभग 80 त पुग्छ
ए पहिला जोखेर भाग लाउने हो?
होइन।
होइन? अन्दाजी त्यो बोसोलाई चाहिँ क्या भरे 70मै सिधै
ए जोखेर त्यही अनुसार कति भाग लाउँछ?
जोख्नु परेन। अब यहाँ त जोख्दा त उहाँ सुरु गर्नुपर्छ नि, अलिक फोरिसकेर उ त्यसले मिलाइहाल्छ नि।
ए
अब त हामी चाहिँ प्लास्टिकमा लाउने हो।
ल
त बनाउनु त भयो नि हौ।
कतिवटा बनाउने नि?
ए बोलाउनु, बोलाइहाल्छु नि।
यो हिलो नै होला, के हो? हिलो हो नि,
हिलो हिलो
सुली त हो भन्नु।
होइन। ए यहाँ पनि रहेछ अचार।
के
यो
हो?
अचानबाट होला, यहाँ छ त नि, त्यहाँ छ।
म धोएर ल्याउँछु त्यसलाई। यसमा हिलो थियो रहेछ नि त।
मासले खुकुरी त
ल है,
पछाडि फिलाइ काट्ने
पछाडि अगाडि हुँदैन, सबै मासु एक ठाउँ राख्ने,
अनि अन्दाजी लाउने हो।
हड्डी जति एक ठाउँ राख्ने।
अब म बोलाइहाल्नु लिने मान्छे, लिने मान्छे। मेरो बुढी माइती जाने ढिलो भएको छ क्या, त्यही भएर त हतार गरेर लागि आएको त।
को बुहारी? तर एकछिनमा बोला।
रात परोस्
कहाँ हो माइत चाहिँ?
पाउठाको 2 केजी मात्रै लान्छ नि त भनिन्छ। एकचोटि गरिहाल्छु क्या, मिलाउन सकिहालिन्छ नि त अब त आउने बित्तिकै।
सक्छ
प्लास्टिक ल्याएको छु।
छ ल्याएको।
यहाँनिर मुनिपट्टि धोएको थिएन, मुनिपट्टि धोएको थिएन रहेछ नि।
ओ भुइँचे पानी 5 मिनट जोड त, अनि पानी एकैछिन, 1 मिनट पानी।
गयो पुस्के।
त्यो मासु काट्नु
अर्को थियो
पानी बन्द गर ल, पानी बन्द गर।
डह्रो थियो।
पानी हुँदैन पो हो, पानी तताउनु पर्ने।
त्यसले काट्ने त्यो मासु काट्ने।
कतिवटा यो कत्रो कत्रो बनाउने? 1 किलोमा हाल्ने खालको।
यत्रो बनाइदिनु।
बोसै मात्रै छ त।
अलिक कति सानो बनाइदिनु।
तिन पिस बनाऊ त्यसलाई। हो त, तिन पिस बनाऊ।
अरे मान्छे पानी पकाएर आफै टिप्ने भइसकेछ हौ लु।
तिन पिस त्यसलाई पनि तिन पिस हो, तिन पिस बनाउनु। काम गर्दा।
के हो त?
के गरेछ हौ भाइ?
पानी पकाएर टिप्दैछ।
बाबु यहाँ।
आफै टिप्यो त।
अहिले बुबालाई।
भाइ, यो क्यामेरा यता राख्दा कसो होला?
त्यहाँ हेरेको छोडिदिनु, म काट्छु यहाँ।
ए हो, ए ल ल ल
माथि राखिदिनु।
ए म यहाँ काट्छु।
ल।
टाउको धुनुपर्ने छ, पानी एक जग चाहिँ ल्याइदिनु न।
हो त्यो त एउटा काम। ए ल ल।
बुढो मान्छेले छुनु पर्दैन अब।
भाइ, के भाइ, ए भाइ।
अलिक बाहिर ल्याइदिनु पर्यो क्या म। कालो खुट्टा तेरो चाहिँ सेतो रहेछ, जाठो खुट्टा उता रहेछ। त हड्डी नै हान्ने मात्रै रहेछ।
भाइ, के गर्छ हौ? मेरो भाइ के गर्छ तिमीले?
ल
यो समस्या पर्दा पानी यहाँ खुरुक्क पखाइदिनुपर्छ नि।
खालको मासु मासु।
खेल्छ पानी नखेल। किन खेलेको पानी?
टाउको बनाउँदा तैँले
यहाँ मासु हुन्छ नि त।
पानी नखेल भन्छु। पानी।
उता ल्याउँदा पोखायो अनि धुँदैछ नि आफै।
हो त, पछिको मिल्दैन कि। हो हो त, ठिक काटेर हो कति हो त, बिचमा हो त्यता छिटो बिचमा मिल्छ।
हट्टे, यो त बोसै मात्रै छ त मासु त। यो बोसो मासु खानुपर्ने बेला भएछ। के खप।
पोलेर हान्नुपर्छ। पोलेर हान्नु भने आधी मात्रै बस्छ, अलिक धेरै खाइन्छ।
अँ,
के कुरा?
यो त अनि यो त अनि।
झ्याउ खोजेको छौ छैन बुढो मान्छे? झ्याउ त छ होला, थुपारेको चाहिँ छैन होला। अनि त्यो कुरहरू
कटिङ सकिन लाग्यो।
यहाँ एकछिन कल गर्नु त दाइ।
हेर त लोभीहरूकाले बिहान नआउँछस् यहाँ कल गर गर।
कसलाई हो?
चन्दन दाइ।
ए।
अघि डाटा तानेर सिधेछ नि त उहाँले।
वाइफाई भन्दा डाटा तानेर बस, कति बाटो हो घरमा नजोडेर।
यहाँ अहिले त सबै घरमा वाइफाई रहेछ नि।
होइन, घरमा दरै राखेको दरै राख्नु घरमा।
ल मासु कार्यक्रम सक्यो, पानी बवाल पऱ्यो, अब कसरी लाने हो? मासु रेडी भएको छ यहाँ डोकोमा। पानी बवाल पऱ्यो है, कसरी जाने हो? मासु बोकेर लाग्यो ओह्रालो।
तपाईँ क्यामेरा ल्याउनु भयो?
अँ ल्याएँ नि, यहाँ खिच्दै मलाई। भाइको त केही छुटेन ज्याकेट।
अँ ल्याएँ।
यहाँ। एहे चिप्लो हुन्छ नि अब त्यो पानीले त। यहाँ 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 पखालो। गर्दन पो दुख्यो। यस्तो यस्तो गाह्रो छ है बाटो, यस्तो चिप्लो छ। जुगाले त्यस्तै टोक्या छ जुगाले है। बेलुकाको 5 बजिसक्यो, अब केही समयपछि घर पुगिन्छ। पछाडि भाइ आउँदैछ, उसले 50 किलो जति बोकेको छ, मैले 30 किलो जति बोकेको छु।
मलाई चाहिँ ए जुगाले व्यवस्था गरिदिइसकेछ। ए बन्द गरे। हान भाइ, छिटो हान। स्कुलमा पुग्यो। यो कसको घर हो? मजुवा? नयाँ घर बनेछ त। अब हामी चाहिँ पुग्नु लाग्यो, अलिकति तलतिर छ। अब 5 मिनटमा पुगिहाल्यो। जुगा हगाएछ यार, एकै ठाउँमा दुईटा। सब जुगा रगतै रगत। यो पनि जुगाले हो, यहाँ भर्खरै हगायो। पुगेर नि खाली हो। के दाजु? ए भान्जा, के हो भान्जा होइन? होइन, आफ्नै खिचेको हो।
आफै खिच्दैछ।
आफै लौना। मैले हात पऱ्यो, हात पऱ्यो।